तिरङ्गा यात्रा समिती कालेबुङको आयोजनामा आज कालेबुङमा पनि तिरङ्गा यात्रा गरिएको छ। डम्बर चोकबाट सुरु भएको र्यालीले सहर परिक्रमा गरिरहेको छ भने थाना डाँडासम्म आएर उक्त यात्रा समापन हुनेछ। देशका सैनिकहरूको वीरताले हासिल गरेको विजयप्रति सम्मान प्रकट गर्न नै विभिन्न संघ संस्थाहरूलाई पनि सहभागी गराएर यो यात्रा आयोजना गरिएको भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले जानकारी दिएका छन्।
जुन आतंकवादीहरू विरुद्ध र पाकिस्तानको सैनिकहरूले जुन प्रकारले आतंकवादलाई बढावा दिएर भारतको निर्दोष जुन पर्यटकहरू थियो अनि जस प्रकारले जग्गा जग्गा आतंक मचाइरहेको छ, मान्छे मारिरहेको छ, निर्दोषहरूको हत्या भइरहेछ, त्यस विषयलाई लिएर जुन सैन्य कार्यवाही भयो अपरेसन सिन्दूर लगाए अन्तर्गत, त्यसमा भारतीय सैनिकहरूको जुन चाहिँ शौर्य, उनीहरूको वीरता, पराक्रम र साहसलाई समग्र जनताले सराहना गर्नुपर्ने एउटा नैतिक जिम्मेवारी भएकोले गर्दा, किनभने सैनिकहरू छन् र नै हामी सुरक्षित छौँ। सैनिकहरूले चरम बलिदान दिन तयार नहुँदो हो भनेदेखि हामी कोही पनि सुरक्षित छैनौँ। यसकारण देशको सुरक्षा, भारतीय हरेक नागरिकको सुरक्षामा देशको सैनिकहरूको चरम बलिदान है, हर बखत पनि हामी शहीद भएको पाउँछौँ। कारगिलमा पनि यसरी नै हाम्रो दार्जिलिङको धेरै गोर्खा सैनिकहरू शहीद भएर आए, उहाँहरूको पार्थिव शरीरहरूको प्रत्यक्षदर्शी हामीले बन्नु पर्यो। यसरी चरम बलिदान दिने भारतीय सैनिकहरूको योगदानको कारणले गर्दा आज भारतको सीमा सुरक्षित छ। त्यसै कारणले गर्दा यो अपरेसन सिन्दूर अन्तर्गत जुन प्रकारले भारतीय सैनिकहरूले यसपालि सुनारेको 100 चोट लोहारेको एकै चोट भने जस्तो जुन प्रकारले तहस नहस गरेर पाकिस्तानको सैन्य जुन अधिकारी सैन्य ताकत छ त्यसलाई पनि तहस नहस गरिदिएकोले गर्दा हाम्रो भारतको जुन एउटा सुरक्षा छ त्यसमाथि एउटा ठुलो एउटा आयाम थपियो भन्दा हुन्छ। र हामी उहाँ जो यस्तो भारतीय सैनिकहरूको साहस र पराक्रमको कारणले हामी उहाँहरूलाई सराहना गर्न समस्त दार्जिलिङको र कालेबुङको जनताले पनि यसको सराहना गर्नुपर्ने भएको कारणले गर्दा हामी एउटा तिरङ्गा र्यालीद्वारा हाम्रो भारतीय सैनिकहरूको एउटा सराहना, उनीहरूलाई एउटा धन्यवाद, उनीहरूप्रति हाम्रो आभार प्रकट गर्ने यो कालेबुङको पक्षबाट आज हामीले गर्दै रहेछौँ।